75,500 रुपियाँ रे कि एक्सन 5 प्रोलाई।
ड्रोन रहेछ लिएर,
नभएको त्यही एउटा बुढी मात्रै हो।
त्यो पनि एकैचोटि तिनवटा लिएर आउँछु मैले।
ल सो फ्याफुल्ला तासीदेले गुड मर्निङ। आज यात्रा चितवनको फेरि गाउँघरको गाडी बाटो बुढीमाहरू सबै अगाडिको सिट खोजेर आएर हामी गर्छ। हामीलाई चाहिँ यहाँ झ्याल छोड भन्छ।
झ्यालस्याल छैन यहाँ गर्छु झ्याल।
गाडी खाली छ आज। अब तल त पुरा बाटो ढोक्छु। चोर गाडीमा गाडी रोकेको छ यहाँ सामान झार्ने भनेर। यता चाहिँ घाम लागेको छैन है। यो बादलभन्दा माथितिरबाट आएको हामी, बादल कटेर मुनि मुनि आएपछि यस्तो अन्धकार छ। अन्धकार भनेर धुम्म पऱ्यो कि घाम नलागेको। यो गाडी त एक राउन्ड उता आँपटारीबाट 24 कोटी निक्लेर 24 कोटीबाट पो यताबाट पो आयो। म यहाँ झरेँ, अब यहाँ एकछिन पस्छु, त्यहाँबाट जान्छु रामपुर जानु छ। भाटबाट निक्लेर त्यहाँबाट हिँड्दै हिँड्दै आएँ यहाँ। म जानु लाग्यो खास गरी यहाँ आएँ। यसमा ओलिज स्टोर, यहाँ चाहिँ नि एउटा गोप्रो भन्दा पनि डिजिआईको एक्सन 5 क्यामेरा हेर्नु जानु पऱ्यो भनेर आएको। पारी जाने बाटो नै छैन रहेछ कि। ऊ त्यहाँ लाइन चोकको त्यो चोकमै पुग्नुपर्ने भयो यार। बुङ्गुरको मासु चाहिँ यहाँ पाउँछ है लाइन चोकमा। ल म चाहिँ यहाँ आइपुगेको छु। यस्तो क्यामेरा किनेर भिडियो बनाउँदै हाल्नु पऱ्यो कि युट्युबमा, मोबाइलबाट अलिकति राम्रो भएन त्यस कारणले। मामा घर तन्दुरी रेस्टुरेन्ट थकाले भान्सा घर यहाँ रहेछ। लाइन चोक भरतपुरको ओह्रालो, यता पारीबाट आएर यता वारी तरेर यता आइसक्यो। दामी बनाएको छ भरतपुरको रोड यत्रो, यता मान्छे हिँड्ने फुटपाथ, झोल मोमो यहाँ पनि पाउँदो रहेछ। ग्रिल चिकन चाहिँ यहाँ तन्दुरी यहाँ बनाउँदो रहेछ। मजाले घुमाई घुमाई। आधा दिनसम्म घाम लाग्दैन, घाम लागेपछि त गर्मी पो हुँदो रहेछ यार। आइपुग्यो होली स्टोरमा। ल यो होली स्टोर भनेको यहाँ गएर हेर्न जान्छु क्यामेरा एकचोटि। होली स्टोरमा आएँ, चेक गरेँ, सामान रहेछ। एसडी कार्ड चाहिँ पाएको छैन 1 टिबीको, सोच्दैछु 74,500को 75,500 रुपियाँ रे कि एक्सन 5 प्रोलाई, एडभेन्चर कम्बोलाई। त्यो 1 टिबीको मेमोरी हाल्नु पाए ठिक हुन्थ्यो, 1 टिबीको मेमोरी चाहिँ छैन रे। अब सोच्दैछु अब के गरौँ भनेर। सामान क्यामेरा हेरेँ आएँ त्यहाँबाट होली स्टोरमा। क्यामेराको 74,500, मेमोरी 1 टिबीको 26,500 भनेपछि 1,01,000। आमामामा, मेमोरी कार्डको चाहिँ लास्ट महँगो रहेछ कि। क्यामेरा मात्र 74,500को चाहिँ आँटौँ कि सोचेको थिएँ। क्यामेरा के अरे मेमोरी कार्डले गर्दाखेरि अलिकति हचकचाइदियो कि। बाहिर सस्तो पर्छ होला बरु यार, 10-12 हजार भन्यो भने केटाहरूलाई खबर गर्नु पऱ्यो यार। अब ल है केटा को को छ बाहिरतिर। क्यामेराको मोल हेर त, क्यामेराको मोल ट्याक्क क्यास पेमेन्ट हुन्छ यहाँ नेपालमा। त्यो चाहिँ मलाई फाइदा हुनु पऱ्यो कि। बाबु दाई आउँदै हुनुहुन्छ अरे, बाबु दाईलाई कुर्दैछु। रातो स्कुटरहरू के अरे आएको छैन, आएपछि दाईसँग म चाहिँ रामपुर लाग्छु है। अब रामपुर लाग्छु, भोलि निम्तो छ छेउको उता बागबजारतिर कता हो कुनि, त्यता जानु छ। पहिला त निकै ओह्रालो जस्तो लाग्थ्यो यो बाटो नि, अहिले त धेरै ओह्रालो त छैन हौ। ओह्रालो चाहिँ ओह्रालै हो, तर त्यस्तो ओह्रालो चाहिँ छैन। हाम्रो गाउँमा त बिहान 6 बजीदेखि घाम लाग्छ, अनि तपाईँको गाउँमा पो नलाग्ने, अनि घाम ताप्ने त यार।
ए रातै
बल्ल बल्ल आइपुग्यो यार, आधा घन्टा घाममा सुकाइराखेपछि यो दाइले यार खराब रहेछ मान्छे यार।
चितवनको मङ्सिर पुसको घाम ताप्न पाउनु त भाग्यमानी हुन्छ। ए रातै।
हामी त ताप्दै आएको नि त माथिबाट।
ल दाजुभाइ हिँड्यो अब। दाइ त थेरापी गर्नु गएको छैन रे, अब सौरा पर्सा कि के अरे पर्सा सौरा। दाइ थेरापी गर्नु जानु भएको छैन रे, सौरा जानुपर्ने भयो फेरि यार, सौरा पुगेर आउनु। म चाहिँ यतिखेर दाइकोमा आइपुगिसकेको छु। आज गयो त्यहाँ यसो क्यामेरा हेरेको यार, क्यामेरा त साह्रै महँगो, क्यामेरा त ठिकै हो, अब 10-12 हजारको डिफ्रेन्स देखेँ मैले विदेशमा र यहाँ। मेमोरी कार्ड चाहिँ लास्टै महँगो लाग्यो कि 26,500 भनेको त 1 TB को मेमोरी त मेमोरीलाई टन्नै बन्यो। त्यसले गर्दाखेरि सोच्न परेगा भनेर चाहिँ नि निस्किएँ म त्यहाँबाट। दाइ र म चाहिँ नि सर्लक्क गएर चाहिँ नि थेरापीमा दाइको त्यो थेरापी चल्दैछ अरे के को, अनि त्यहाँ गएँ हस्पिटलमा एकछिन बसेँ। त्यसपछि दाजुभाइ फर्केर आएँ, यहाँ आएँ। अब चाहिँ यहाँ आराम गरिन्छ, भोलिको निम्तो खान जान्छु, त्यतिखेर देखाउँदा तपाईँहरूलाई। हस् त अहिलेलाई यति नै, बाई बाई। यो दाइले हुने नहुने गरेछ यार। म यहाँ कोठामा बसेर कुरेर बसेको, कहाँ गयो किन आएन भनेको त यस्तो बोकेर आएछ। के रहेछ भन्दा ड्रोन रे हो, ड्रोन मगाएको अरे।
ड्रोन रहेछ लिएर।
ऊ यतै गायकहरू बन्ने रे, सिङ्गर बन्ने रे, त्यस्तोहरू रहेछ होइन। उनीहरू बाहिर देखाउनुपर्छ। अहिले म त्यो जिमको सामान सबै छ होइन, सबै कुरा छ, नभएको त केही पनि छैन, नभएको त्यही एउटा बुढी मात्रै हो।
त्यो पनि एकैचोटि तिनवटा लिएर आउँछु मैले।
त्यस्तो भनेको पनि जुनी गइसक्यो बिचरा, बर्बादै होला जस्तो छ यार। खोइ त अनि ड्रोन अनबक्सिङ गर्नु न, के बिल च्यातेर बसिरहेको।
होइन, यो पनि त्यहाँ त एट्याच गरेर यो राख्नु पऱ्यो नि यो।
P12 Pro अब ड्रोन उडाउने भयो ट्वाइँ गरेर।
अब अनबक्सिङ गरौँ के रहेछ है।
भरे त साबुनको के अरे साबुनको डल्लाहरू फेरि अनलाइनमा मगाएको सामान त त्यस्तो पो हुन्छ त।
ओ
कहाँ त इँटा पनि आएको थियो यो त यार। भाँडा धुने साबुन आउँछ आइफोनमा। ट्यान ट्यान ड्रोनै रहेछ यार, सानो ड्रोन रहेछ यार।
ल सानो ड्रोन
आज झन्डै क्यामेरा किनेको यार, किनेन। अब यो ड्रोनले कति मेगापिक्सलको हो यसको क्यामेरा केही थाहा छ?
यस्तो रहेछ, एक्स्ट्रा ब्याट्री पनि रहेछ।
एक्स्ट्रा होइन, त्यही एउटा ब्याट्री हो।
होइन, दुईवटा ब्याट्री आउँछ भनेको थियो कि।
हो
ए यो यहाँ आयो,
खोइ त ब्याट्री, रिमोटको ब्याट्री।
रिमोटको ब्याट्री त हाल्ने हो यो।
ए रिमोट त ब्याट्री हाल्नेवाला रहेछ। चार्ज हुन्छ कि हुँदैन त? हुँदैन।
के अरे रिमोटको त हाम्रो ऊवाला पेन्सिल ब्याट्री, त्यो त
त्यो पेन्सिल ब्याट्रीवाला सस्तो मस्तो खालको ड्रोन रहेछ यो। प्र्याक्टिस गर्नु त हुन्छ यार।
प्र्याक्टिस गर्ने त हो नि।
ल उडाम त, छतमा गएर प्र्याक्टिस गरौँ।
अनि
ल फिट गर्नु नै। खोइ त पेन्सिल ब्याट्री
यो यसरी यसरी दुईवटा क्यामेरा रहेछ, यहाँ एउटा, हेर यहाँ एउटा, दुईवटा क्यामेरा रहेछ है।
होइन, लाइट हो त्यो त।
डुल लाइट त यो त हो, यो हो क्या, यो र यो हो कि क्यामेरा, बुझ्यौ नि। अब यसमा ब्याट्री कहाँनिरबाट लाग्ने रहेछ, यो एक्स्ट्रा ब्याट्री हो, तर यो कहाँनिर कसरी लाग्यो त,
ए यो खोल्नु न, निकाल्नु न, हो त्यो, हो त्यहाँ।
यहाँबाट हो, यो कसरी हो?
होइन, ओपन सोपन लेखेको होला नि त्यहाँ, हेर्नु न, पढौँ न।
चस्मा लगाउनु पर्यो यार,
यहाँ के को तार निस्केको रहेछ यो? त्यही हो तान्ने।
त्यसको त्यो यो तान्ने हो कि जस्तो लाग्यो,
खोइ त्यो ब्याट्री चाहिँ ल्याउनु त। होइन होइन, यसको सेप र यस थिचेर तान्ने रहेछ कि?
एउटै हो कि।
हो थिचेर।
ए यो थिचेर तान्ने रहेछ। यो दुईवटा ब्याट्री रहेछ नि है, एक्स्ट्रा ब्याट्री, त्यो ब्याट्री दुईवटा ब्याट्री रहेछ। यो चाहिँ मन पर्यो ल, ब्याट्री दुईवटा हुनु चाहिँ एउटा प्लस पोइन्ट पनि हो। त्यो त यस्तै यतिको हालिदिने हो कि हो,
लिन्टिङ लिन्टिङ हुन्छ त्यो, घुमेपछि अहिले फ्यार्र गरेर पङ्खा हुन्छ क्या त्यो।
घुमेपछि बल्ल पङ्खा हुने हो। यो त दुइटै एकै ठाउँमा नै हुने रहेछ त हो।
अहिले घुमाएर हेर्नु न, ब्याट्री लगाएर।
पहिला त ब्याट्री फुल चार्ज गर्नु पऱ्यो कि है, अनि यसमा नै ऊ हाल्नु पऱ्यो, ब्याट्री हाल्नु पऱ्यो,
ब्याट्री हाल्नु पऱ्यो त्यसमा नि। त्यसमा हाल्ने ब्याट्री त छैन,
त्यसमा हाल्नु ब्याट्री लिनुपर्ने रहेछ, किन्नु जानुपर्ने रहेछ।
किन्नु जानु पऱ्यो फेरि यार।
अनि अर्को
मेड इन चाइना, आज छ भोलि छैन।
चाइना आज छ भोलि चाइना।
ल युट्युबमा हेरेर पेपरमा हेरेर के के गरेर ड्रोन चाहिँ फिट गरेँ है।
ड्रोन चाहिँ फेरि गयो ल,
यस्तो हुँदो रहेछ। ल कति गरेँ?
हाम्रो ड्रोन आयो ल, 5500को ड्रोन।
5500को ड्रोन रे। 5500को ड्रोन यत्रो हुँदो रहेछ है। दुईवटा ब्याट्री छ, दुईवटा ब्याट्री चार्जमा हालेको छ, रिमोट त्यहाँ छ,
सेन्सर रहेछ, दुईवटा क्यामेरा रहेछ, यहाँ सेन्सर, यहाँ दुईवटा क्यामेरा रहेछ।
डुअल क्यामेरा सेन्सर रहेछ होइन। अनि सेन्सर सन्सर छ। अब यो ब्याट्री किनेर लिएर आएर उडाउनुपर्छ दाजुभाइ मिलेर।
हेडलाइट पनि रहेछ दुईवटा।
ओहो ब्याट्री हालेर पावर अन गर्यो ड्रोन।
ड्रोन आयो, आँखा आँखा झिपिक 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 झिपिक।
चिलिक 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 चिलिक। तर के गर्नु, रिमोटको ब्याट्री छैन।
अब त त्यो अब खेततिर कान्लातिर को कोले गुवाग्ने चाहिँ हेर्नुपर्छ यार।
म रिमोटको ब्याट्री लिएर आउनु अब। हो।